नेपाली क्रिकेट टिमका कप्तान रोहितकुमार पौडेल अहिले आफ्नै फर्म र जिम्मेवारीको दोबाटोमा उभिएका छन्। कहिल्यै नथाक्ने जोस, मैदानमा बाँकी खेलाडीमाथि भरोसा जगाउने कप्तानको आँखा र लामो भविष्यका लागि भरपर्दो आशा बनेर चिनिएको यो नाम पछिल्लो केही महिना यता बिस्तारै प्रश्नको घेरामा पर्न थालेको छ। किनकि नेपाली टिमको कप्तान रहँदा पनि रोहितको ब्याट शान्त छ र उनी नेतृत्व गरिरहेको टिमको नतिजा पनि गुम्सिएको छ। 27 अक्टोबर 2024 पछि रोहितले अन्तर्राष्ट्रिय क्रिकेटमा कुनै अर्धशतकीय पारी खेल्न सकेका छैनन्। उनको स्ट्राइक रेट र कन्ट्रोल दुवै हराएको जस्तो देखिन्छ। कप्तानको लय हराउँदा टिमको मनोबल मात्र होइन, रणनीतिगत तयारी समेत अपुरो देखिन थालेको छ। अप्ठ्यारो अवस्थामा निर्णायक बन्नुपर्ने खेलाडी आफै अनिश्चित देखिँदा टिमको प्रदर्शन भत्ताभुङ्गा हुनु अनौठो होइन। गत अप्रिलमा सम्पन्न चार देशीय टी20 सिरिज उदाहरणका रूपमा लिन सकिन्छ। रोहितले त्यस सिरिजमा नेतृत्व गरे, तर त्यहाँ उनको कुनै पनि पारी सम्झन लायक रहन सकेन। फाइनल जस्तो महत्त्वपूर्ण खेलमा उनी 7 रन मात्र बनाएर आउट भए। प्रतियोगिताका कठिन मोडहरूमा कप्तानको उपस्थितिको आशा गरिन्छ, तर रोहितले फेरि निराश बनाए। यो बेलामा एउटा प्रश्न जन्मिएको छ, उनको मैदान बाहिरको गतिविधिले मैदानभित्रको फोकसमा असर पारेको त होइन? केही साता अघि रोहितले काठमाडौँको बुद्धनगरमा एउटा क्याफे सञ्चालनमा ल्याए। उनका अनुसार यो प्रयास क्रिकेट बाहेक केही फरक गरौँ भन्ने सोचको उपज हो। विदेशमा देखिएको कफी संस्कृतिको प्रभाव, युवाहरूको क्याफेप्रतिको आकर्षण र आफ्नो भविष्यप्रतिको तयारीलाई रोहितले यस व्यवसायमा प्रवेशको कारण बताए। कफी सप सञ्चालनमा ल्याएसँगै शुभकामनाको ओइरो लाग्यो, तस्बिर भाइरल भए, केही सेलिब्रेटी पनि आए। तर यति सबै चमकबीच एक यथार्थ प्रश्न गम्भीर रूपमा उठिरहेको छ, के अहिले व्यवसाय सुरु गर्ने उपयुक्त समय हो? 22 वर्षको उमेरमा राष्ट्रिय टिमको कप्तानी सम्हाल्नु आफैमा ठूलो जिम्मेवारी हो। त्यो पनि एउटा राष्ट्रिय टिमको कप्तानी, जहाँ क्रिकेटले आम मानिसको भावना प्रतिनिधित्व गर्छ र प्रत्येक जित हारमा नागरिकले आशा वा निराशा व्यक्त गर्छन्। त्यसमाथि अहिले नेपाली टिम सङ्कटको समयमा छ, प्रदर्शन अनियमित छ। यस्तो बेला कप्तानको ध्यान पूर्ण रूपमा क्रिकेटमै केन्द्रित हुनुपर्छ भन्ने अपेक्षा स्वाभाविक हो। तर अहिलेको परिदृश्य फरक छ, जब मैदानमा उनको ब्याट बोल्दैन, टिमको योजना स्पष्ट हुँदैन र प्रतिस्पर्धी खेलमा नेपाली टिम हार्छ, तब स्वाभाविक रूपमा आलोचना कप्तान रोहिततिर फर्किन्छन् र यस्तो समयमा क्याफे जस्ता व्यावसायिक प्रयोगहरू ध्यानभङ्गको रूपमा व्याख्या हुन थाल्छन्। के रोहित व्यापार र क्रिकेट दुवै क्षेत्रमा सन्तुलन राख्न सक्छन् त? के व्यवसायतिरको मोहले उनको क्रिकेट करियरलाई ओझेलमा पार्नेछ? यो प्रश्नको उत्तर दिने समय अब धेरै टाढा छैन। साथै नेपाली क्रिकेटमा नेतृत्वको स्थायित्व र टिमको भरोसाको खोजी भइरहँदा कप्तानको भूमिका अझै गहिरो रूपमा परीक्षणमा परेको छ।